सिंहदरबारमा केन्द्रित अधिकार स्थानीय तहमा पुग्दा जनता जति खुसी छन् त्यति नै दुखी पनि छन्। कारण हो दोहोरो कर तिर्नुपर्ने बाध्यता। संविधानको अनुसूची ८ अनुरूप स्थानीय कर शीर्षक अनुरूप घरबहाल कर स्थानीय निकायले लिन पाउने स्पष्ट व्यवस्था गरेको छ। तर स्थानीय निकाय गठन भए पश्चात पनि आन्तरिक राजस्व विभागले 10% घरबहाल कर उठाउँदै आएको छ। सँगै स्थानीय निकायले पनि 12% घरबहाल कर लिँदै आएका छन्। यसरी जनताले हाल 22% घरबहाल कर तिर्नु परेको छ। संविधानले दिएको अधिकार अन्तर्गत केन्द्रको अधिकार स्थानीय तहलाई दिनुपर्ने भए पनि व्यवहार त नभई कागजमा मात्र सीमित देखिएको छ, जसको प्रत्यक्ष असर आम सर्वसाधारणलाई परेको छ। तर यस विषयमा आन्तरिक राजस्व विभाग भने ऐन नै बाँझिएको तर्क गर्छ।
केही शीर्षकहरू जुन तिनै तहमा साझा रूपले उठाउने विषय छन् त्यसले अलिकति अलमल भएको अवस्था हो अहिले। र त्यसमा चाहिँ अब तपाईँले सोधेको विषय चाहिँ जहाँसम्म घरबहाल आयको विषय छ। घरबहाल आय चाहिँ संविधानले पनि स्थानीय तहलाई नै राखेको र अहिलेको यो वित्तीय व्यवस्थापन सम्बन्धी ऐनले पनि त्यसलाई चाहिँ स्थानीय तहमै राखेको कारणले स्थानीय तहले नै उठाउने हो भन्ने बुझाइरहेको।
स्थानीय निकाय आफै आत्मनिर्भर बन्न स्रोतको व्यवस्थापन गर्नु सकारात्मक पक्ष भए पनि सेवाग्राहीलाई दोहोरो करको मारमा पार्नु भने संविधानको मर्म विपरीत नै हुने उपभोक्ता अधिकार कर्मी बताउँछन्।
त्यो दिएको छ। तथापि पनि के छ भने अहिले हाम्रो वित्तीय आयोग नबनिसकेको अवस्था, वित्तीय आयोगले सिफारिस नगरिसकेको अवस्थामा कुनै पनि निकायले आफ्नो मनपरी ढङ्गले कर उठाउने कानुन विपरीत नै काम हुन्छ। र अझै तपाईँले भने जस्तो यो दोहोरो कर त लिनै पाइँदैन, एउटा कर तिर्ने हो। कुनै पनि व्यवसाय, व्यक्ति व्यवसायको कसैले पनि तिर्ने भनेको एउटा मात्रै कर हो, दोहोरो कर चाहिँ लिन पाइँदैन।
आयकर 2058मा घरबहाल आयलाई आयकरको शीर्षकमा नपर्ने भनेर स्पष्ट गर्ने हो भने सङ्घको अधिकारबाट अलग हुने, अन्यथा आयकरको शीर्षकमा राख्ने हो भने अलमल हुने आन्तरिक राजस्व विभागका उपमहानिर्देशक ढुङ्गेलको भनाइ छ।
तर आयकर ऐन 2058ले सबै बहाल आयहरूलाई आयकरको शीर्षकमा राखेको र बहाल आयभित्र घर बहाल आय पनि पर्ने भएको हुनाले अहिलेको आयकर ऐन 2058ले चाहिँ त्यो आयलाई आयकरको रूपमा चिन्छ र आयकरकै रूपमा अहिलेसम्म करहरू आइरहेको अवस्था छ। त्यसकारण अहिले हामी चाहिँ त्यसलाई आयकरको शीर्षकबाट अलगै गरेर सङ्घले उठाउन पाउँदैन भन्ने अवस्थामा हामी अहिले छैनौँ।
संविधानले दिएको अधिकार सबैले उपयोग गर्न पाउँछन्, तर मुलुक सङ्घीय संरचनामा गएर काम सुरु हुँदा समेत स्थानीय तहमाथि केन्द्रको हस्तक्षेप भने हटाउन जरुरी छ। सँगै बाँझिएका कानुनहरूलाई समयानुकूल परिवर्तन गरी जनतामा सङ्घीयताको प्रत्याभूति दिलाउन ढिलाइ गर्न हुँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छवि बगालेको रिपोर्ट।